मैत्रीपुर्ण खेलको अन्तिम खेल रातो टोली र निलो टोली बीच हुन गइरहेको छ। रातो टोली वार्मअपमा छन् भने कोर्टको मैदान मर्मत भइरहेको छ। म फेरि एकपटक रातो टोलीको नामावली पढ्न चाहन्छु। रेश्मा भण्डारी टिम क्याप्टन, प्रतिभा माली, जानकी भण्डारी, हिरा केसी, पुनम चन्द, शीला चौधरी, कविता भट्ट, अनामिका राई, मनिषा तामाङ, यमुना रसाइली, गीता बोहरा र सुनिता गौतम रहेका छन्। यस्तै निलो टोलीमा विनिता बुढाथोकी, सरस्वती चौधरी, पूजा चौधरी, उषा विष्ट, सोफिया पुन, धरणा श्रेष्ठ, पुष्पा चौधरी, शान्ति तामाङ, सविता भट्टराई, पुष्पा पलपरिया र मन्दिरा श्रेष्ठ रहेका छन्। हामी यो खेलको प्रत्यक्ष प्रसारणमा हुनेछौँ। निलो टोलीले हरियो टोलीलाई 2-1 सेटमा पराजित गर्दै अघिल्लो चरण नै भन्नुपर्छ रातो टोलीसँगको भेट पक्का गरेको हो। रातो टोलीले पाइ पाएर सिधै अर्को चरण खेल्ने मौका पाएको हो। जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ यो मैत्रीपूर्ण खेल आयोजना गरेको हो। Nepal APF club, Tribhuvan army club, Nepal police club र न्यू डायमन्ड एकाडेमी गरी चार टोलीका खेलाडीहरूले छरिएर यस मैत्रीपूर्ण खेल खेलेको हो। र म एकपटक फेरि पनि रेश्मा भण्डारीको भोटिङको लागि भोटिङ कोड भन्न चाहन्छु। पल्सर टाइप गरेर PULSAR type गरेर एक स्पेस छोडेर RB लेखेर 37722मा तपाईँले रेश्मा भण्डारीलाई भोटिङ गर्न सक्नुहुनेछ। घरेलु महिला भलिबलमा रेश्मा भण्डारी एपिएफबाट व्यावसायिक भलिबल खेल्ने गर्छिन्। राष्ट्रिय टोलीको पनि भरपर्दा सदस्य रेश्मा भण्डारी यसपटक नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गतको पिपल चोइस अवार्डको मनोनयनमा परेका छन्। रेश्मासँगै मनोनयनमा फुटबलकी सावित्रा भण्डारी, महेश्वर महर्जन बडी बिल्डिङबाट, सन्दीप लामिछाने क्रिकेटबाट, प्रिन्स दाहाल ब्याडमिन्टनबाट मनोनयनमा परेका छन्। भोटिङ गर्ने समय असार 16 गतेको राति 12 बजीसम्म रहनेछ। 17 गते भोटिङको घोषणा हुनेछ। तपाईँहरू रेश्मा भण्डारीलाई जिताउनको लागि भोटिङ गर्न सक्नुहुनेछ। जसले बढी भोटिङ ल्याउन सक्छ उनी नै यस पिपुल चोइसको विजेता हुनेछ। यसबाहेक वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष युवा खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकको विजेता पनि छनौट हुनेछ। यस्तै para athlete award, special award, lifetime achievement award, team of the year award र एक अन्तर्राष्ट्रिय खेल पत्रकारले पनि यस वर्ष नेपाल खेलकुद पत्रकार मञ्चले पुरस्कृत गर्दैछ। कोर्टको लाइन मिलाउने काम भइरहेको छ। ब्याकग्राउन्डमा अहिलेको निकै चलेको गीत प्रकाश सपुतको र पछिल्लो समय विवादमा मुछे पनि शम्भु राईको लय भन्नुपर्छ। यो गीत निकै चलिरहेको छ। यो गीत ब्याकग्राउन्डमा बजिरहेको छ।
गलबन्दी च्यातियो।
राम्रो मान्छे भेटाउने जानी भेटाउँदिनौ मैले झैँ चाहने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
तिमीले साँच्चै मन पराए जस्तो छ, आज फुकाएरै छोडिदियो।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छु र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
आदरणीय उपस्थित सम्पूर्ण दर्शकवृन्दहरू, पुनः एकपटक हामी हार्दिक आभार प्रकट गर्दछौँ। आजको रेश्मा भण्डारीलाई पल्सर अवार्डको पिपल्स चोइस अन्तर्गतको भोटिङ सिस्टममा सहयोग गर्नको लागि हामीले सञ्चालन गरेको यो दोस्रो खेल रातो ए भर्सेस निलो ए को बिच हुन गइरहेको छ। Official warm up at the net.
यति माया गर्छस् भनेपछि मन पर्छ। आज माया गर्छ जस्तो छ। यहाँको माया बसिसक्यो।
हे मुना कुरा छ। हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो।
आदरणीय सम्पूर्ण उपस्थित दर्शक वृन्दहरू, रेश्मा भण्डारीलाई एसएमएस गरेर उहाँलाई जिताउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसको लागि तपाईहरूले पर्सनल रूपमा केही नगद स्वरूप नगद पैसा, नगद रुपियाँ पनि उपलब्ध गराउन सक्नुहुनेछ, साथै भोटिङ सिस्टमद्वारा पनि सहयोग गर्न सक्नुहुनेछ। आज रेश्मा भण्डारीलाई सहयोग गर्नको लागि जावलाखेल भलिबल ट्रेनिङ सेन्टर र अन्तर्राष्ट्रिय महिला भलिबल फाउन्डेसनको सहयोगार्थ यो खेल सञ्चालन गरिरहेका छौँ। यो खेललाई हेरेर साथै एसएमएस भोटिङ गरेर रेश्मा भण्डारीज्यूलाई सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। रेश्मा भण्डारीलाई सहयोग गर्नको लागि नेपाल पुलिस क्लबको टिमको बहिनी उषा भण्डारीज्यूको तर्फबाट रु 1000 सहयोग प्राप्त भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छौँ।
यस खेललाई हेर्नको लागि गेटमा रहनुभएका सम्पूर्ण उपस्थित सज्जनवृन्दहरूलाई टिकट काटेर सहयोग गरी खेल हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बसेर हेरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि मेरो आवाज सुनिरहनु भएको छ भने गेटमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरू मैदानभित्र प्रवेश गरेर खेल हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनी रेश्मा भण्डारीलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यानि कि पूर्व राष्ट्रिय महिला तथा अन्तर्राष्ट्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल फाउन्डेसन र जावलाखेल भलिबल क्लबको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित महिला तथा सज्जन दर्शकवृन्दहरू, आज हाम्रो यस दोस्रो खेललाई सञ्चालन गर्नको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ अन्तर्राष्ट्रिय रेफ्री पूर्ण प्रसाद चौलागाई, सेकेन्ड रेफ्रीमा हुनुहुन्छ भीम ढेङ्गोल राष्ट्रिय रेफ्री। म खेलाडीहरूको परिचय गराउन गएको छु। टिम एमा हुनुहुन्छ निलो टिम, जसको कप्तान हुनुहुन्छ विनिता बुढाथोकी। विनिता बुढाथोकी जर्सी नम्बर 6, क्याप्टेन सरस्वती चौधरी जर्सी नम्बर 3, Usha Bista jersey number 11, Sophia Pun jersey number 9, Jharana Shrestha jersey number 5, Pushpa Chaudhary jersey number 7, libero Shanti Tamang jersey number 2 र कोच हुनुहुन्छ महेश चौधरी। रातोको कप्तान हुनुहुन्छ स्वयं रेश्मा भण्डारी जर्सी नम्बर 8, जर्सी नम्बर 6 प्रतिभा माली, जर्सी नम्बर 1 जानकी भण्डारी, जर्सी नम्बर 9 खिरा केसी, जर्सी नम्बर 12 पुनम चन्द, जर्सी नम्बर 7 कविता भट्ट। लिबेरोमा हुनुहुन्छ मनिषा तामाङ जर्सी नम्बर 2। कोचमा हुनुहुन्छ कमला पुन।
एक दिने अन्तिम मैत्रीपूर्ण खेलको खेल सुरु हुन लागेको छ। रातो टोली र निलो टोली। रातो टोलीले एक खेल जित्दै, निलो टोलीले एक खेल जित्दै रातो टोलीसँगको भेट पक्का गरेको हो। खेल सुरु। रेफ्री पूर्ण चौलागाईबाट सर्भिसमा विनिता बुढाथोकी र खेल सुरु भएको छ। रेश्मा भण्डारीको स्पाइक सरस्वतीले सहजै बचाइदिन्।
टोलीलाई पहिलो सेटमा पहिलो अङ्क। मनिषा तामाङ र प्रतिभा मालीबीच पछि तालमेल मिलेन।
उत्कृष्ट सर्भिस प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्नुभएको छ क्याप्टन विनिता बुढाथोकीबाट र 2-0 2-0 निलो टिमको 2।
अङ्क रातो टोलीलाई, निलो टोलीलाई 2-0। सर्भिसमा लगातार विनिता बुढाथोकी र पुष्पा चौधरीले प्लेसिङ स्पाइक गरिदिए र लगातार अङ्क निलो टोलीलाई 3-0।
फेरि पनि खाली ठाउँ भर्न सफल र एक अङ्क थपिएको छ। निलो टिमको अङ्क 3, रातोको 0।
प्रतिभा मालीको स्पाइक ब्लक गरिदिए
फेरि पनि निकै मिठो ब्लक भएको छ र आफ्नो खातामा एक अङ्क थप्दै 4-0।
उषा विश्व र सरस्वती चौधरीले 4-0। अङ्कको खाता खोल्न सफल रातो टोली। रेश्मा भण्डारी कप्तान रातो टोलीको, निलो टोलीमा विनिता बुढाथोकी कप्तान। पुनम चन्दले गल्ती गरिन्
सर्भिस लागेको छ निलोको खातामा 5, रातो भने खाता खोल्न अहिलेसम्म सकिरहेको छैन।
र अङ्क फेरि पनि निलो टोलीलाई 5-0। रेश्मा भण्डारीको भोटिङ SMS भोटिङको सहयोगार्थ जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले
यतिखेर भने रातो टिमले खाता खोलेको छ 1-5।
यो मैत्रीपूर्ण खेलको आयोजना गरेको हो र खाता खोल्न सफल रातो टोली। सर्भिसमा प्रतिभा माली, राष्ट्रिय टोलीका समेत भरपर्दा खेलाडी निकै, र पुनम चन्दले आफ्नो टोलीलाई अङ्क दिलाइन् 2-5।
जर्सी नम्बर 12 को स्पाइकसँगै अहिले रातो टिमको खातामा एक अङ्क थपिएको छ 2-5। निकै उत्कृष्ट सर्भिस थियो,
दर्शकहरूको राम्रै उपस्थिति रहेको छ। हामी दर्शक दीर्घबाटै यस खेललाई प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। आउट सरस्वती चौधरीको स्पाइक बाहिरिएको छ।
बल आउट भएको छ, जसको फाइदा रातो टिमलाई 3-5।
लगातार अङ्क रातो टोलीलाई 3-5, 5-0को अवस्था थियो र लगातार अङ्क जोड्न सफल। र हामी यहाँ देख्न सक्छौँ मानबहादुर श्रेष्ठ र उषा श्रेष्ठ, उषा थापा यस भलिबल खेल हेर्न आएका छन्।
निकै राम्रो स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थपेका छन् निलो टिमको तर्फबाट। स्कोरबोर्डमा स्कोर रहेको छ 6-3। जर्सी नम्बर 12 को राम्रो स्पाइकसँगै रातो टिमले फेरि पनि एक अङ्क थपेको छ 4-6।
2 अङ्कले पछि रातो टोली। झरना श्रेष्ठले ब्लकआउट पार्दै निलो टोलीलाई अङ्क दिलाइन् 4-7-4, 3 अङ्कले पछि रातो टोली।
निकै राम्रो ब्लक थियो तर पनि बल आउट भएको छ र यसको फाइदा रातो निलो टिमलाई 7-4, 7-4। निकै मिठो स्पाइक तर बल रिटर्न भएको छ।
क्याप्टेन रेश्मा भण्डारीको तर्फबाट अङ्क थप्न सफल र आफ्नो खातामा एक अङ्क थप्दै 5-7 भएको छ।
भण्डारीले ब्लक आउट पार्दै आफ्नो टीमलाई अङ्क दिलाइन् 5-7। र रेश्मा भण्डारी सर्भिसमा। नेपाली राष्ट्रिय टोलीका पूर्व सदस्य सञ्जय अरायल हङकङदेखि हामीसँग जोडिनु भएको छ।
निकै मिठो विनिङ स्पाइक र यसको फाइदा निलो टिमलाई 8-5।
त्यस्तै नेपाल भलिबललाई सहयोग गर्दै आएका प्रशिक्षक पिटर भान तरेल पनि हामीसँग जोडिनु भएको छ। रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले यो मैत्रीपूर्ण खेलको आयोजना गरेको हो। आउट सोफिया पुनको क्विक स्पाइक बाहिरिएको छ 6-8।
बल आउट भएको छ। रातो टिमको खातामा एक अङ्क थपिएको छ, 6-8।
निकै प्रतिस्पर्धात्मक खेल, 5-0ले पछि परेको थियो एक समय, तर अग्रता कोट्याउँदै रातो टोली।
कृपया गेटमा रहनुभएका दर्शकवृन्दहरूलाई भित्र प्याराफिल्डमा बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सरस्वती चौधरीको प्रहारलाई रेश्मा भण्डारीले बचाएकी छिन्, तर तालमेल मिलाउन नसक्दा अङ्क निलो टोलीलाई 6-9।
खेलाडी झुकिएका छन् र यसको फाइदा निलो टिमलाई 9-6। कृपया गेटमा भएका दर्शकवृन्दहरूलाई प्याराफिल्डमा आइ बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
म एकपटक फेरि पनि रेश्मा भण्डारीको भोटिङ कोड भन्न चाहन्छु। झरना श्रेष्ठको सर्भिस
सर्भिस लागेको छ, यसको फाइदा निलो टिमलाई 10-6।
रातो टोलीले उठाउन सकेनन्, पुनम चन्दले छाडिदिए र रेश्मा भण्डारीले कुनै मौका नै लिन पाइनन् र अङ्क
पल्सर पिपुल चोइस अवार्डको लागि मनोनित हुनुभएका राष्ट्रिय खेलाडी रेश्मा भण्डारीको भोटिङको सहयोगको लागि यो खेल भइरहेको छ।
यसपटक झरना श्रेष्ठको सर्भिस बाहिरिएको छ 7-10, 7-10।
उहाँलाई भोट गर्नको लागि पल्सर आरबी टाइप गरी 37722 मा एसएमएस गर्नुहोला।
म एकपटक फेरि पनि रेश्मा भण्डारीको भोटिङ एसएमएस भोटिङ कोड भन्न चाहन्छु।
भलिबल खेलाडीले यो अवार्ड जित्नु भनेको भलिबल प्रेमीहरूको लागि निकै खुसीको कुरा हुनेछ।
तपाईँहरू आफ्नो मोबाइलको म्यासेज बक्समा गएर पल्सर
त्यसैले यहाँ रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई एकपल्ट कमसेकम एकजनाले मेसेज गर्नुभयो भने पनि धेरै भोट हुनेछ।
टाइप गरेर एक स्पेस छाडेर आरबी लेखेर 37722मा एसएमएस गर्न सक्नुहुनेछ।
कृपया पल्सर आरबी टाइप गरी 37722 मा एसएमएस गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु।
एसएमएस असार 16 गतिको मध्यरातसम्म 12 बजीसम्म खुला रहनेछ र एसएमएस भोटिङबाट एसएमएस भोटिङ फेसबुक लाइभबाट विजेता चुनिनेछ र यसको घोषणा 17 असारमा नेपाल एकाडेमी हलमा हुनेछ। सरस्वती चौधरीले पावरफुल स्ट्राइक, अङ्क निलो टोलीलाई 7-12, 12-7।
सरस्वती चौधरीको निकै मिठो स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थप्दै निलो टिमको अङ्क 12, रातो टिमको 7।
पावरफुल स्ट्राइक प्रतिभा मालीबाट
निकै राम्रो स्पाइक गर्दै जर्सी नम्बर 6 प्रतिभा मालीले आफ्नो टिमलाई एक अङ्क थपिदिएकी छिन् र रातो टिमको अङ्क 8, निलो 12।
8-12, 4 अङ्कले पछि रेश्मा भण्डारीको रातो टोली। सर्भिसमा जानकी भण्डारी।
निकै राम्रो ब्लक भएको छ।
निकै राम्रो र्याली, निकै राम्रो र्याली, बल भुइँमा झरेको छैन। सरस्वती चौधरीले आफ्नो टोलीलाई अङ्क दिलाइन्
फेरि पनि सरस्वती चौधरीद्वारा आफ्नो टिमलाई एक अङ्क थप्नु भएको छ र अङ्क 13-8, निलो 13, रातो 8।
8, रातो टोलीको 8, निलो टोलीको 16, 13।
सर्भिस क्याप्टेन विनिता बुढाथोकीबाट आफ्नो सर्भिस पनि लागेको छ र निलो टिमको खातामा एक अङ्क थप्दै 14-8।
फेरि पनि विनिता बुढाथोकीको सर्भिस लागेको छ। अङ्क निलो टोलीलाई लगातार 14-8।
प्रतिभा मालीको निकै पावरफुल स्पाइक थियो तर बल डिफेन्स भएको छ। फेरि पनि निकै पावरफुल स्पाइक प्रहार गर्दै जर्सी नम्बर 6 प्रतिभा मालीबाट आफ्नो टिमलाई एक अङ्क थपिदिनु भएको छ।
निकै राम्रो प्रतिभा मालीबाट लगातार 3 स्पाइक गरेको र 2 स्पाइक बचाए पनि तेस्रो प्रहार उनले आफ्नो पक्षमा बनाइन्।
रातो टिमको अङ्क 9, निलो टिमको 14, 9-15।
9-14।
सर्भिसमा जर्सी नम्बर 6 प्रतिभा माली।
निकै राम्रो प्रतिभा मालीबाट। र सरस्वती चौधरीले आफ्नो टोलीलाई अङ्क दिलाइन्।
जर्सी नम्बर 3 सरस्वती चौधरीबाट निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै निलो टिमको अङ्क 15 भएको छ भने रातो टिमको 9, 15-9। कृपया गेटमा रहनुभएका दर्शकवृन्दहरूलाई कृपया प्याराफिटमा बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। प्याराफिटमा बसेर यो खेलको मजा लिनुहोला।
र झरना श्रेष्ठले प्लेसिङ स्पाइक गरेकी थिइन्, जानकी भण्डारीले बचाइन् तर अन्य खेलाडीले साथ दिन सकेनन्।
कृपया गेटमा रहनुभएका दर्शकवृन्दहरू प्याराफिटमा बसेर यो खेलको मजा लिन सक्नुहुनेछ।
अङ्क निलो टोलीलाई लगातार। र सरस्वती चौधरीले फेरि पनि आफ्नो टोलीलाई अङ्क दिलाइन्।
सर्भिस लागेको छ र यसको फाइदा निलो टिमलाई 17-9।
17-9। फराकिलो अग्रता पहिलो सेटमै निलो टोलीबाट। र अङ्क दिलाइन् झरना श्रेष्ठले।
निकै राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्दै निलो टिम 18, रातो टिम 9।
निकै प्रतिभावान खेलाडी, न्यू डायमन्डकी पहिलो रोचाइकी खेलाडी। 18-9।
र पहिलो सेटको पहिलो टाइम आउट रातो टिमले लिएको छ।
पहिलो सेटमा रातो टोलीबाट टाइम आउट।
कृपया दर्शक महानुभावहरू, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि यो खेल मैत्रीपूर्ण खेल, रेश्मा भण्डारीको भोटिङको लागि कृपया हामी सबै यहाँ भलिबल प्रेमी दर्शकवृन्दहरू छौँ, उहाँलाई पल्सर आरबी टाइप गरी 37722मा मेसेज गरी सहयोग गरिदिनु होला। उहाँले जित्नु भनेको भलिबलले जित्नु हो।
राष्ट्रिय खेल भलिबल, त्यसैबाट रेश्मा भण्डारी नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गतको पिपुल चोइस विधामा पर्न सफल त्यसैको सहयोगार्थ, रेश्मा भण्डारीकै सहयोगार्थ
हाम्रो अहिले राष्ट्रिय खेल पनि हो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सबैजनाले एकपल्ट मात्र मेसेज गर्नुभयो भने सयौँ भोट भर्खरै जानेछ। त्यसैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रेश्मा भण्डारीको निकै राम्रो स्पाइक थियो तर बल रोकिएको छ।
जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले यो खेलको आयोजना गरेको हो। फेरि पनि अङ्क दिलाइन् झरना श्रेष्ठले।
फेरि पनि निलो टिमको खातामा एक अङ्क थपिएको छ, 19-9।
19-9। निकै फराकिलो अग्रता, कुनै मौका दिइरहेका छैनन् रातो टोलीका खेलाडीहरूलाई।
निलोको 20, रातोको 9।
ब्लक आउट हुँदै रातो टोलीलाई अङ्क 10-20।
रेश्मा भण्डारीको उत्कृष्ट प्रहार तर ब्लक आउट भएको छ। यसको फाइदा क्याप्टेन रेश्माको टिमलाई, तर यतिखेर रेश्माको टिम भने पछाडि छ निलो टिमभन्दा 10-20।
जालीमा अङ्क निलो टोलीलाई 21-10, 11 अङ्कको अग्रता
सर्भिस गर्न सकेन, यसको फाइदा निलो टिमलाई 21 निलो टिमको, रातो टिमको 10।
निलो टोलीबाट।
बुढाथोकीले प्लेसिङ प्रयास गरेकी थिइन् तर असफल।
विनिता बुढाथोकीको चलाकीपूर्ण खेल थियो, तर यतिखेर यतिखेर पनि सफल हुन सक्नु भएन।
अङ्क रातो टोलीलाई 11-21।
यसको फाइदा रातो टिमलाई, रातो टिमको 11, निलो टिम 21।
जालीमा सोफिया पुलको स्पाइक जालीको अङ्क रातो टोलीलाई 12-21।
रातो टिमको तर्फबाट क्याप्टेन रेश्मा भण्डारीको सर्भिस हुँदैछ।
हिरा केसीले आफ्नो टोलीलाई अङ्क दिलाइन् 13-21।
रातो टिम 13, निलो 21।
लगातार अङ्क जोड्ने प्रयासमा रातो टोली।
फेरि पनि सर्भिस रेश्मा भण्डारीको तर्फबाट, तर बल आउट भएको छ। यसको फाइदा निलो टिमलाई, निलो टिम 22, रातो टिम 13।
सर्भिस बाहिर अङ्क निलो टोलीलाई 22-13।
कृपया दर्शक महानुभावहरू गेटमा नबसिदिनु होला, कृपया प्यारापेटमा आई यो खेलको मजा लिन सक्नुहुनेछ।
र पुष्पा चौधरीको सर्भिस जालीमा अङ्क रातो टोलीलाई 14-22।
गेटमा रहनुभएका दर्शकवृन्दहरूलाई प्यारापेटमा आई यो खेलको मजा लिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
ब्लक गरिदिए सोफिया पुलले।
जर्सी नम्बर 9 को निकै उत्कृष्ट ब्लक र निलो टिमको 23 भएको छ, रातो टिमको 14।
प्रतिभा मालीको स्पाइकलाई उत्कृष्ट ब्लक गर्दै अङ्क दिलाइन् 23-14।
रातो टिमको लागि सेट पोइन्ट 24, निलो टिमको लागि भने 14 मात्रै।
सेट पोइन्टमा रातो टोली 24-14। सर्भिसमा झरना श्रेष्ठ।
सकिन्छ त, अब जाऊँ न।
र पहिलो सेट निलो टोलीले 25-14ले आफ्नो पक्षमा पारेको छ।
बल राइट भएको छ। यसै गरी पहिलो सेट सकिएको छ। निलो टिमले 25-14मा पहिलो सेट जितेको छ।
दोस्रो सेट केही बेरमा सुरु हुनेछ। खेल बेस्ट अफ थ्रीको आधारमा हुनेछ।
कृपया दर्शक महानुभावहरू, भलिबल तर्फबाट मनोनित पिपल्स चोइस अवार्डमा मनोनित रेश्मा भण्डारीलाई जिताउनका निमित्त यो खेल भइरहेको छ। कृपया सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु कि उहाँलाई भोट गरेर भलिबल खेलको तर्फबाट उहाँलाई भोट गरेर हामीले उहाँलाई जिताउन सक्छौँ। पल्सर स्पेस आरबी टाइप गरी 37722मा एसएमएस गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले जित्नु भनेको भलिबल खेल अझै माथि एक स्टेप माथि उक्लिनु हो। त्यसैले उहाँलाई जिताउनका लागि कृपया एक मात्र भए पनि एसएमएस अहिले तुरुन्तै गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
दोस्रो सेट सुरु हुन गइरहेको छ। पहिलो सेट निलो टिमले 25 का विरुद्ध 14मा पहिलो सेट हासिल गरेको छ, गरिसकेको छ र यतिखेर भने दोस्रो सेट सुरु हुन गइरहेको छ। रातो टिमले खाता खोल्न सफल। रातो टिमको
दोस्रो सेटको खेल सुरु भएको छ।
1, निलो टिमको 0।
रातो टोलीले एक अङ्क जोडेको छ दोस्रो सेटमा, खाता खोलेको छ 1-0। प्रयास गर्दै थिए जानकी भण्डारीले तर असफल, अङ्क 1 बराबर।
निलो टिमले पनि खाता खोलेको छ। अङ्क 1 बराबरी।
सुनिता भट्टराई नयाँ खेलाडी हुन् राष्ट्रिय टोलीमा, कमब्याकको राष्ट्रिय टोलीमा पर्ने प्रयासमा र पूजा चौधरीले अङ्क दिलाइन्। निलो टोलीलाई 2-1
निलो टिमले अर्को एक अङ्क थप्दै 2-1।
आउट भएको छ। अङ्क रातो टोलीलाई 2 बराबर।
बल आउट 2 बराबरी। कृपया गेटमा रहनुभएका दर्शकहरू कृपया प्याराफिटमा आइ बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर तपाईँहरू जस्तै अन्य समर्थकमाझ पुर्याइदिनु होला। र म फेरि एकपल्ट पनि रेश्मा भण्डारीको भोटिङ कोड भन्न चाहन्छु। निकै राम्रो स्पाइक प्रतिभा मालीबाट 3-2।
निकै पावरफुल स्पाइक र जर्सी नम्बर 6 प्रतिभा मालीबाट निकै पावरफुल स्पाइक गर्दै रातो टिमको अङ्क 3, निलो टिमको 2।
रेश्मा भण्डारीलाई भोटिङ गर्नको लागि पल्सर लेखेर एक स्पेस छोडेर आरबीसी टाइप गरेर 37722 मा भोटिङ गर्न सक्नुहुनेछ। भोटिङ एनसेल, नेपाल टेलिकम र स्मार्ट सेलबाट गर्न सक्नुहुनेछ। यो भोटिङ 16 असारको राति 12 बजीसम्म खुल्ला रहनेछ।
निकै उत्कृष्ट खेल, निलो प्रतिभाबाट निकै उत्कृष्ट खेल भएको छ।
निकै राम्रो बचाए शान्ति तामाङबाट
त्यस्तै अर्को ब्लक पनि
र
चलाकीपूर्ण रूपमा निलो टिमले आफ्नो खातामा एक अङ्क थपेको छ, 3-1।
निशा विष्टले अङ्क दिलाइन् निलो टोलीलाई 3 बराबर। पूजा चौधरी स्पाइकमा।
त्यस्तै चलाकीपूर्ण रूपमा रातो टिमको लिफ्टरबाट प्लेस गर्न सफल, खाली ठाउँ भर्न सफल र आफ्नो खातामा एक अङ्क थप्दै 4-3। कृपया गेटमा भएका दर्शकवृन्दहरूलाई क्याराफिल्डमा आइबसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। गेटमा नबसिदिनु होला, क्याराफिल्डमा आइबसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। निकै रोमाञ्चक खेल भइरहेको छ। बराबरी बराबरी हुँदै जाँदैछ। स्कोर बोर्डमा पनि अङ्क 4 बराबरी। तर यतिखेर पनि निलो टिमका खेलाडीहरू तालमेल नमिल्दा यसको फाइदा रातो टिमलाई 5-4। जर्सी नम्बर 6 प्रतिभा मालीबाट सर्भिस हुँदै निकै मिठो सर्भिस प्रहार गर्दै एक अङ्क थपिएको छ 6-4। उत्कृष्ट सर्भिस थियो, बल गर्न सकेन, यसको फाइदा रातो टिमलाई 7-4। तेस्रो लगातार सर्भिसको लागि प्रतिभा माले। फेरि पनि रातो टिमको अङ्क थपिएको छ 8-4। चौथो सर्भिस, चौथो लगातार सर्भिस पनि लागेको छ र यसको फाइदा रातो टिमलाई 9-4। पाँचौँ सर्भिसको लागि प्रतिभा माले, जर्सी नम्बर 6 रातो टिमको तर्फबाट। तर यतिखेर पनि बल गर्न सकेन, यसको फाइदा निलो टिमलाई 5-9। फेरि पनि निलो टिमको तालमेल मिलेन, यसको फाइदा रातो टिमलाई 10-5। कृपया गेटमा रहनुभएका दर्शकवृन्दहरूलाई क्यारोफिल्डमा आइबस्दिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यहाँ अलिक भिडभाड बढिसक्यो, क्यारोफिल्डमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। रातो टिमको एक अङ्क थपिएको छ 11-5। निकै मिठो स्पाइक थियो र निलोको 6 रातोको 11, 6-11। निकै मिठो स्पाइक प्रहार गर्दै प्रतिभा मालीले एक अङ्क थपिदिएकी छिन् आफ्नो टिमलाई 12-6।
दोस्रो सेटमा रातो टोली फराकिलो अग्रता लिने प्रयासमा 12-7 को अग्रता रहेको छ रातो टोलीको।
जर्सी नम्बर 4 को राम्रो स्पाइक, निलोको 7 रातोको 12।
यसपटक निलो टोलीले अङ्क 7-12। दोस्रो सेटको खेल पहिलो सेटमा 25-14ले जित हात पारेको थियो निलो टोलीले।
प्लेसिङ गरिदिए रेश्मा भण्डारीले।
क्याप्टेन रेश्मा भण्डारीले निकै चलाकीपूर्ण रूपमा खाली ठाउँ भरेकी छिन् र आफ्नो खातामा एक अङ्क थप्दै 13-7।
अङ्क रातो टोलीलाई 7-13, 13-7। पुनम चन्द सर्भिसमा पावरफुल स्पाइकको प्रयास गरेकी थिइन्, त्यस्तै ब्लक गरिदिए उषा विष्टले। अङ्क निलो टोलीलाई 8-13। पूजा चौधरीले निलो टोलीलाई अङ्क दिलाइन् 9-13।
निलो टिमले फेरि पनि एक अङ्क थपेको छ, 9-13।
जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ यो मैत्रीपूर्ण खेलको आयोजना गरेको हो।
सर्भिसमा निलो टिमको तर्फबाट क्याप्टेन विनिता बुढाथोकी।
यस मैत्रीपूर्ण खेलमा Nepal ATF club,
निकै राम्रो डिफेन्स भइरहेको छ र निकै चलाकीपूर्ण रूपमा
Tribhuvan army club, Nepal police club र न्यू डायमन्ड एकाडेमीका खेलाडीहरूले छरिएर मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। खेलाडी परिवर्तन, रातो टोलीबाट जर्सी नम्बर 12 पुनम चन्दको स्थानमा जर्सी नम्बर 11 की अनामिका राई कोर्टमा प्रवेश गरेकी छिन्। सर्भिसमा रेश्मा भण्डारी र राम्रो स्पाइक प्रतिभा मालीबाट अङ्क रातो टोलीलाई। दोस्रो सेटमा फराकिलो अग्रतातर्फ रातो टोली। पहिलो सेटमा 14-25को हार बेहोरेको थियो रातो टोलीले। यसपटक 9-14को र उषा विष्टले क्विकमा प्रहार गर्न खोजेको थिए तर असफल, भेट्न असफल।
रातो टिमको अङ्क 17, निलोको 9।
अङ्क रातो टोलीलाई लगातार 17-9,
यसभन्दा अगाडिको पिपल्स चोइस अवार्ड जित्नुभएका भलिबल खेलाडी मानबहादुर श्रेष्ठजीले रेश्मा भण्डारीलाई जिताउनका निमित्त सहयोगार्थ 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
17-9। पिपुल चोइस अवार्डमा भलिबलबाट 4 खेलाडीले यो अवार्ड हात पारिसकेकी छिन्।
उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र अस्तिमात्र पोखरामा सम्पन्न भएको पुलिस भलिबलमा पनि उहाँले जित्नुभएको थियो।
यसपटक रेश्मा भण्डारी पिपुल चोइस अवार्डको मनोनयनमा छन्।
उहाँलाई धेरै धेरै धन्यवाद। मानबहादुर श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भोटिङको लागि अन्तिम दिन नजिकै नै छ र असार 16 गतेको मध्यराति 12 बजीसम्म तपाईँहरूले भोटिङ गर्न सक्नुहुनेछ। र भोटिङको लागि रेश्मा भण्डारीको भोटिङको लागि पैसा टाइप गरेर एक स्पेस छाडेर आरबी लेखेर 37722मा भोटिङ गर्न सक्नुहुनेछ। यसपटक जर्सी नम्बर 7 की
रातो टिमले फेरि पनि एक अङ्क थपेको छ, 19-9।
कविता भट्टले स्पाइक गरिदिए र अङ्क निलो रातो टोलीलाई लगातार। र यसपटक अनामिका राईले कुनै मौका पाएनन्। 10-19, निलो 10, रातो टोली 19। दोस्रो सेटको खेल हामी निकै प्रतिस्पर्धात्मक खेल देख्न सक्छौँ।
पिपल्स चोइस अवार्डका लागि भलिबलको तर्फबाट रेश्मा भण्डारी पर्नुभएको छ। उहाँलाई जिताउनको लागि सम्पूर्ण यहाँ खेलप्रेमी दर्शकवृन्दहरूलाई एसएमएस गर्न, भोट गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
11-19। पूजा चौधरी सर्भिसमा
एसएमएस गर्नको लागि पल्सर स्पेस आरबी टाइप गरी 37722मा एसएमएस गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
र गल्ती गरिन् कप्तान विनिता बुढाथोकीले। त्यहाँ शान्ति तामाङ तैनात थिइन् र उनले बल टच गरेसँगै अङ्क रातो टोलीलाई 20-11।
रेश्मा भण्डारीलाई जिताउनका निमित्त यहाँ उपस्थित दर्शकवृन्दहरूलाई रकम सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। भलिबल खेलका खेलाडीले जित्नु भनेको हामी भलिबल प्रेमीको लागि निकै खुसीको कुरा हुनेछ। यसभन्दा अगाडि पनि भलिबल खेलाडी मानबहादुर श्रेष्ठले people's choice award जित्नुभएको थियो।
निकै राम्रो निर्णयले र रेश्मा भण्डारीबाट सर्भिस आउट। अङ्क निलो टोलीलाई 12-23, 12-20।
यसको रेफरी स्कोर रहेको छ रातो टिमको 20, रेश्मा भण्डारीको क्याप्टेन सीमा रहेको टिम रातोको 20 र विनिता बुढाथोकीको क्याप्टेन सीमा रहेको टिम निलोको अङ्क 12 रहेको छ।
र प्रतिभा मालीको पावरफुल स्पाइकसँगै अङ्क रातो टोलीलाई 21-12।
प्रतिभा मालीको निकै राम्रो स्पाइकसँगै रातो टिमको अङ्क 21, निलोको 12। यसभन्दा अगाडिको पहिलो सेट निलो टिमले रातो टिमलाई 25का विरुद्ध 14मा जितिसकेको छ।
फराकिलो
दोस्रो सेटमा पनि रातो टिमको अग्रता कायमै छ।
अग्रतातर्फ रातो टोली। र एकपटक प्रतिभा मालीले आफ्नो टोलीलाई अङ्क दिलाइन्
फेरि पनि रातो टिमको अङ्क थपिएको छ। स्कोर बोर्डमा स्कोर रहेको छ 22-12।
22-12, 10 अङ्कको 12 अङ्कको अग्रता। र प्रतिभा मालीको उत्कृष्ट सर्भिससँगै अङ्क रातो टोलीलाई 23-12।
निकै उत्कृष्ट सर्भिस प्रहार गर्दै प्रतिभा मालीले आफ्नो टिमलाई एक अङ्क थपिदिएकी छिन्। 23-12। सर्भिसमा जर्सी नम्बर 6 प्रतिभा माली।
पहिलो सेट दोस्रो सेटमा फराकिलो जिततर्फ रातो टोली। ब्लक आउट पारिदिए रचना श्रेष्ठले।
जर्सी नम्बर 5को तर्फबाट निलो टिमको लागि एक अङ्क थपिएको छ 13-23।
अङ्क निलो टोलीलाई 13-23।
निलो 13, रातो 23। कृपया रेश्मा भण्डारीलाई जिताउनको लागि कोही दर्शकवृन्दलाई रकम सहयोग गर्न चाहनुहुन्छ भने मन छ भने यहाँ स्टेजमा सम्पर्क गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
र स्पाइक बाहिर फालिन् अनामिका राईले।
निलोको अङ्क 14, रातो टिमको 23।
अङ्क निलो टोलीलाई 14-23।
कृपया गेटमा रहनुभएका दर्शकवृन्दहरूलाई प्याराफिटमा आइबस्दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यहाँ अलिकति भिडभाड भइसकेको छ, कृपया प्याराफिट खाली छ, त्यहाँ आएर बसिदिनु होला।
आउट बाहिर फालिन्
रातो टिमको लागि सेट पोइन्ट 24, निलो टिमको 14।
रचना श्रेष्ठले। अङ्क रातोलाई र रातो टोली सेट पोइन्ट नजिक। र दोस्रो सेट रातो टोलीले 25-14ले आफ्नो पक्षमा पार्न सफल भएको छ।
रातो टिमले 25, पहिलो सेट निलो टिमले 25-14मा जितेको थियो, त्यसको बदला रातो टिमले फेरि लिएको छ। फेरि पनि 25-14मा रातो टिमले जितेको छ। अघि 25-14मा निलो टिमले जितेको थियो, अहिले 25-14मा रातो टिमले जितेको छ।
दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पार्न सफल।
एक एक सेट बराबरी भएको छ र फाइनल सेट केही बेरमा सुरु हुनेछ।
शक्तिको आधारमा हुने खेल अब अन्तिम सेट हुनेछ।
रेश्मा भण्डारीलाई जिताउनका निमित्त जावलाखेल भलिबल प्रशिक्षण केन्द्रका सदस्य प्रकाश भारतीबाट 1000 रुपियाँ सहयोग आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया यहाँ रहनुभएका दर्शकजनहरूलाई यो जानकारी गराउन चाहन्छु कि रेश्मा भण्डारी पिपल्स चोइस अवार्डमा मनोनित हुनुभएको छ। उहाँलाई जिताउनको लागि तपाईँहरूले आर्थिक रूपमा अथवा मेसेज गरेर सहयोग गर्न सक्नुहुनेछ।
फेरि पनि एकपटक रेश्मा भण्डारीलाई जिताउनको लागि
तपाईँहरूको एक भोट उहाँको लागि निकै महत्त्वपूर्ण हुनेछ।
भोटिङ गर्नको लागि भोटिङ कोड भन्न चाहन्छु।
भोट गर्नका निमित्त पल्सर स्पेस आरबी टाइप गरी 37722मा एसएमएस गरिदिनु होला।
पल्सर लेखेर एक स्पेस छोडेर आरबी लेखेर 37722 मा एसएमएस गर्न सक्नुहुन्छ। तपाईँहरूले नेपाल टेलिकम, स्मार्ट सेल र एनसेलबाट एसएमएस भोटिङ गर्न सक्नुहुनेछ र रेश्मा भण्डारीलाई जिताउन सक्नुहुनेछ। यसअघिका संस्करणहरूमा मध्ये भलिबलबाट मन्जु गुरुङ, सुपोरा गुरुङ, रमिला ताम्राकार र
तेस्रो सेट सुरु हुन गइरहेको छ।
सरस्वती चौधरीले पिपुल चोइस
पहिलो सेट निलो टिमले 25-14मा जितेको थियो रातो टिमलाई।
अवार्ड जितिसकेका छन्।
दोस्रो सेट रातो टिमले निलो टिमलाई 25-14मा जितेको थियो र तेस्रो सेट कसले जित्छ केही बेरमै थाहा हुनेछ। रातो टिमको तर्फबाट जर्सी नम्बर 8 रेश्मा भण्डारी भलिबल खेलको तर्फबाट मनोनित हुनुभएको छ पिपल्स चोइस अवार्डमा।
निर्णायक सेट कसले हात पार्ला तपाईँहरूको अनुमान?
उहाँलाई जिताउनको लागि तपाईँले पल्सर स्पेस आरबी टाइप गरी 37722मा एसएमएस गरिदिनु होला।
पहिलो सर्ट आउट प्रतिभा मालीबाट, अङ्क निलो टोलीलाई 1-0।
निलो टिमले खाता खोलेको छ 1-0।
तेस्रो सेटको खेल
त्यसै गरी जावलाखेल भलिबल प्रशिक्षण केन्द्रका उपाध्यक्ष र
यसपटक प्रतिभा मालीले गल्ती गरिनन्, अङ्क मिलाइन् 1 बराबर।
ललितपुर महानगरपालिका वडा नम्बर 13का वडाध्यक्ष आदरणीय गणेश केसी सरबाट 2000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निर्णायक सेटको खेल
दर्शकहरू बीच पनि कसैलाई सहयोग गर्नु मन लागेको छ भने यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। आदरणीय गणेश केसी गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जर्सी नम्बर 7को मिठो स्पाइकसँगै निलो टिमको खातामा 2, रातो टिम 1।
पुष्पा चौधरीको पावरफुल स्पाइकसँगै अङ्क निलो टोलीलाई 2-1। तेस्रो सेटको खेल
सन्देशमा जर्सी नम्बर 3 सरस्वती चौधरी। प्रतिभा मालीको निकै पावरफुल स्पाइकसँगै रातोको खातामा पनि अङ्क 2 रहेको छ, निलोको खातामा पनि अङ्क 2, 2 बराबरी।
मालीले आफ्नो अङ्क मिलाइन् 3-2, 2 बराबर भएको छ। तेस्रो सेटको खेल दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारेका छन्।
रातो टिमको तर्फबाट खेलिरहनुभएका आदरणीय खेलाडी रेश्मा भण्डारी जर्सी नम्बर 8लाई जिताउनका निमित्त पल्सर पिपल्स चोइस अवार्ड जिताउनका निमित्त यो मैत्रीपूर्ण खेल भइरहेको छ। कृपया भलिबललाई माया गरिदिनु हुने दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँलाई एसएमएस गरेर पल्सर स्पेस आरबी 37722मा एसएमएस गरेर उहाँलाई जिताउनको लागि सहयोग गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
सुरुवात गरेकी रानुका भण्डारी र हिरा केसीले अङ्क रातो टोलीलाई लगातार 3-2,
भलिबल खेलाडीले जित्नु भनेको भलिबल प्रेमीको लागि निकै खुसीको कुरा हो। राष्ट्रिय खेलले पनि जित्नु हो। हाम्रो भलिबल खेलाडी नेपालको लागि राष्ट्रिय खेल पनि हो। नेपालको 77वटा जिल्लामा खेलिने यस खेल निकै नेपालमा निकै पपुलर पनि रहेको छ, निकै लोकप्रिय छ, सबैजनालाई मनपर्ने खेल भलिबल।
3 बराबरको अवस्था। तेस्रो सेटको खेल
सरस्वती चौधरीको निकै मिठो थर्ड लाइन स्पाइक थियो र
अग्रता लिन सफल निलो टोली 4-3।
नेपाल पुलिस क्लबका योग्यता श्रेष्ठबाट 2000 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। भलिबललाई माया गर्ने व्यक्तिहरूबाट सहयोग आइरहेको छ।
र अङ्क फेरि पनि निलो टोलीलाई 5-3, 2 अङ्कको अग्रता लिन सफल निलो टोली।
निलो टिमले 5 अङ्क ल्याएको छ, रातो टिमको अङ्क 3।
निर्णायक सेटमा वीरेन्द्र स्याङ्बो रेड जर्सीको 8 नम्बर रेश्मा भण्डारी नै हो त भन्नुभएको छ। अवश्य पनि रेश्मा भण्डारी नै हो।
निकै राम्रो ब्लक थियो, निलो टिम निकै राम्रो ब्लक थियो, तर नेट टच भएको छ। यसको फाइदा निलो टिमलाई।
नेट टचको इसारा रातो टोलीबाट अङ्क
निलो टिमको लागि 6, रातो टिमको 3, 6-3।
6-3।
निकै पावरफुल स्पाइक गर्दै प्रतिभा मालीले आफ्नो टिमलाई एक अङ्क थपिदिएकी छिन्।
यसपटक प्रतिभा मालीले निकै पावरफुल स्पाइक गर्दै आफ्नो टोली अङ्क मिलाइन् 4-6, 2 अङ्कको अग्रतामा निलो।
4-6। सर्भिसमा पनि जर्सी नम्बर 6 प्रतिभा माली आफै हुनुहुन्छ, सर्भिस गर्दै हुनुहुन्छ। निकै राम्रो सर्भिस थियो। जर्सी नम्बर 5 निलो टिमको तर्फबाट निकै चलाखीपूर्ण रूपमा खाली ठाउँ लिएर उहाँले भर्नुभएको छ र आफ्नो खातामा एक अङ्क थपिदिनु भएको छ।
झरना श्रेष्ठले फेरि पनि स्पाइक गर्दै आफ्नो टोलीलाई अङ्क दिलाइन् 7-4। निकै प्रतिभाशाली खेलाडी झरना श्रेष्ठ
7-4 अग्रता कायमै छ निलो टिमको।
लगाउट र अङ्क रातो टोलीलाई 5-7।
ब्लक आउट, यसको फाइदा रातो टिमलाई 5-7।
सर्भिसमा जानकी भण्डारी, नेट टचको इसारा
टच भएको छ र यसको फाइदा रातो टिमलाई 6-7।
रातो टोलीलाई 6-7।
फर्स्ट लाइन टच गरेर स्पाइक गर्नुभयो, यसले रातो टिमलाई यसको फाइदा भएको छ 6-7।
टच फर्स्ट टच रहेछ। यसपटक प्रतिभा मालीले निकै राम्रो प्रहार गरेकी थिइन् तर बाहिर र कोर्ट चेन्ज 8-6, निलो 8 रातो 6।
निकै राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। यसको फाइदा निलो टिमलाई र रेफ्रीद्वारा कोर्ट चेन्जको इसारा। सर्भिसमा जर्सी नम्बर 5 रेश्मा भण्डारीको निकै राम्रो स्पाइक थियो र आफ्नो खातामा एक अङ्क थपिदिनु भएको छ।
रेश्मा भण्डारीले निकै राम्रो स्पाइक गरिन्। सरस्वती चौधरीले बचाउने प्रयास गरिन् तर असफल।
7-8 स्कोर बोर्डमा रातो 7 निलो 8।
अङ्क रातो टोलीलाई 7-8। जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र
सरस्वती चौधरीको पावरफुल स्पाइक 9-7, निलो 9 रातो 7।
पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ यो मैत्रीपूर्ण खेल आयोजना गरेको हो।
र रेश्मा भण्डारीले फेरि पनि अङ्क दिलाइन् 8-9।
रेश्मा भण्डारीको फेरि पनि राम्रो स्पाइकसँगै रातो टिमलाई एक अङ्क थपिएको छ 8-9।
म फेरि पनि एकपटक रेश्मा भण्डारीको लागि भोटिङ अपिल गर्न चाहन्छु।
रातो टिमको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 11 इन, जर्सी नम्बर 12 आउट।
रेश्मा भण्डारीलाई भोटिङ गर्नको लागि PULSAR type गरेर एक स्पेस छाड्नुहोस्, त्यस पछाडि RB type गरेर 37722मा SMS गर्न सक्नुहुनेछ। खेलाडी परिवर्तन रातो टोलीबाट पूनम चन्दको स्थानमा अनुलिका राई मैदानमा र सरस्वती चौधरीले आफ्नो पहिलो अङ्क दिलाइन् 8-10।
फेरि पनि सरस्वती चौधरीको पावरफुल स्पाइक र खातामा एक अङ्क थपिएको छ 10-8।
2 अङ्कको अग्रता निलो टोलीको 10-8।
बल आउट भएको छ र यसको फाइदा निलो टिमलाई।
स्पाइक बाहिरिएको छ प्रतिभा मालीको 8-11।
निलो टिम 11, रातो टिम 8।
3 अङ्कले पछि रातो टोली। ब्लकमा राम्रो स्पाइक सरस्वती चौधरीको 12-8।
फेरि पनि एक अङ्क थप्दै निलो टिम 12, रातो टिम 8 र रातो टिमले पहिलो टाइम आउट लिएको छ।
4 अङ्कले पछि रातो टोली। निलोलाई जितको लागि 3 अङ्कको खाँचो। टाइम आउट लिएको छ रातो टोलीले। निकै प्रतिस्पर्धात्मक खेल
पहिलो सेट निलो टिमले 25-14मा जित्यो, दोस्रो सेट रातो टिमले 25-14मा जित्यो।
टाइम आउट सकिएको छ।
त्यस सेट भने निलो टिमको अग्रता छ 12, रातो टिम 8।
ब्लक गरिदिए पुष्पा चौधरी र
स्कोर भएको छ निलो टिमको 13, रातो टिमको 8।
उषा विष्टले। अङ्क निलोलाई लगातार 13-8, 5 अङ्कको अग्रता निलो टोलीको।
सर्भिस क्याप्टेनबाट
यसपटक लगाउटमा रातो टोलीलाई अङ्क 9-13।
निकै पावरफुल स्पाइक, रातो टिमको 9, निलो टिमको 13, 9-13। सर्भिसमा क्याप्टेन रेश्मा भण्डारी, जर्सी नम्बर 8।
फुल टच अङ्क
बल ल्यान्डिङ नसकेको छ, फेरि पनि रातो टिमलाई एक अङ्क थपेको छ 10-13।
रातो टोलीलाई 10-13। 3 अङ्कले पछि रातो टोली।
सर्भिसमा क्याप्टेन रेश्मा भण्डारी, जर्सी नम्बर 8।
निलोलाई जितको लागि 2 अङ्क खाँचो।
रेश्मा भण्डारीलाई जिताउनको निमित्त यो मैत्रीपूर्ण खेल भइरहेको छ। उहाँले जिताउनको लागि भोट गरेर सहयोग गर्न सक्नुहुनेछ।
आउट भएको छ। अङ्क रातो टोलीलाई 11-13।
भोट गर्नको लागि पल्सर स्पेस आरबी टाइप गरी 377222मा SMS पठाउनुहोला। उहाँ पिपुल्स चोइस अवार्डमा मनोनयन गर्नुभएको छ। त्यसै गरी रेश्मा भण्डारीको सर्भिस लागेको छ, यसको फाइदा रातो टिमलाई।
सर्भिस लागेको छ रेश्मा भण्डारीको 12-13।
लगभग अब स्कोर पनि नजिकै आइसकेको छ 12-13।
निकै रोमाञ्चक खेल।
प्रियङ्का बुढाथोकीको निकै चलाकीपूर्ण रूपमा खाली ठाउँ भर्न सफल हुनुभएको छ र निलो टिमको लागि गेम पोइन्ट 15, रातो टिमको 12।
जितको लागि निलो टोलीलाई 1 अङ्क खाँचो। सर्भिसमा सरस्वती चौधरी।
14।
खेलिरहेको छ 13-14।
अन्तिम अन्तिममा निकै प्रतिस्पर्धात्मक
स्कोर पनि निकै कम्पिटिसन भएको छ 13-14। यो सेट कन्ट्रोभर्सी पनि छ, निकै कम्पिटिसन भइरहेको छ 13-14।
13-14, निकै रोचक खेल र निलो टोलीले मैत्रीपूर्ण खेल जितेको छ।
निकै राम्रो स्पाइक जर्सी नम्बर 5 को तर्फबाट निलो टिमले यो खेल जितेको छ।
झरना श्रेष्ठले पावरफुल स्पाइक गर्दै आफ्नो टोलीलाई जित दिलाए।
यो मैत्रीपूर्ण खेल निलो टिमले रातो टिमलाई जितेको छ 15-13मा।
तेस्रो सेट 15-13 भएको छ र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला भलिबल खेलाडी फाउन्डेसनले रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ यो मैत्रीपूर्ण खेलको आयोजना गरेको हो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई जाँदा जाँदै पनि यो जानकारी गराउन चाहन्छु कि पल्सर पिपुल्स चोइस अवार्डमा भलिबलको तर्फबाट रेश्मा भण्डारी जर्सी नम्बर 8 मनोनयनमा पर्नुभएको छ। उहाँलाई जिताउनको लागि तपाईँहरूले एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि पल्सर स्पेस आरबी टाइप गरी 37722मा एसएमएस पठाइदिनु होला।
मैत्रीपूर्ण खेलबाट अङ्कलित रकम रेश्मा भण्डारीको एसएमएस भोटिङको सहयोगार्थ फन्डमा जम्मा हुनेछ र भोटिङ सुरु हुनेछ।
धन्यवाद।
भोटिङ खुल्ला रहनेछ असार 16 गते मध्यरातसम्म र फेरि पनि एकपटक रेश्मा भण्डारीको लागि भोटिङ गर्नको लागि पल्सर टाइप गरेर आरबी पल्सर टाइप गरेर एक स्पेस छोडेर आरबी टाइप गरी 37722मा एसएमएस गर्न सक्नुहुनेछ। त्यस्तै एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको फेसबुक पेजमा रहेको रेश्मा भण्डारीको फोटोमा लाइक गरेर पनि तपाईँले भोटिङ गर्न सक्नुहुनेछ। त्यस्तै टिएसटी लाइभको फेसबुक पेजको टिएसटी लाइभको फेसबुक पेजमा रेश्मा भण्डारीको फोटोमा लाइक गरेर पनि तपाईँहरूले रेश्मा भण्डारीलाई भोटिङ गर्न सक्नुहुनेछ। र आजको यस प्रत्यक्ष प्रसारणबाट हामीलाई बिदा दिनुहोस्। धन्यवाद।